वडा नम्बर 4 राजमार्ग भएर खैरानातर्फ जाने भित्री सडक खण्डमा जिल्ला बैतडी दशरथचन्द नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 45 को हर्कबहादुर भण्डारीको टाउकोमा ढुङ्गाले प्रहार गरी हत्या गरी लास 144 फिट भित्रबाट जङ्गलभित्रबाट तानेर सडक खण्डतर्फ लास फालेको अवस्थामा फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दै जाँदा हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई पक्राउ गरी जिल्ला अदालत कैलालीबाट म्याद थप्ली थप अनुसन्धान कार्य भइरहेको छ। आज हामीले म्याद लिएका छौँ र पक्राउ परेको व्यक्तिहरूको विवरणमा पहिलो नम्बरमा पुन्टु भाट, जसले नागरिकताको नाम चाहिँ पुन्टु भाट भनेको छ र निजलाई अन्य केसहरूमा धिरज भाट भनेर धिरज भाटको नाममा मुद्दा चलेको छ। उसको उपनाम चाहिँ धिरज गणेश भाट, वर्ष 24 वर्ष, वतन जिल्ला बैतडी दशरथचन्द नगरपालिका वडा नम्बर 2 बस्कोट घर भई हाल जिल्ला कञ्चनपुर साबिक लेखता भुली 4 ढक्का शिविर, हाल एजेन्ट लालबोझी गापा 2 चादेउ शिविरमा बस्ने, बुवाको नाम टेकसिंह भाट, कसुर ढुङ्गा लाठी तथा हात खुट्टाले कुटपिट गरी हत्या गरेको र पैसा लुटेको छ। र पूर्व अपराधमा निज चोरी, पाकेटमारी र भर्खरै जबरजस्ती करणी उद्योग मुद्दामा 3.5 वर्ष, अन्दाजी 3.5 वर्ष कञ्चनपुर कारागारमा सजाय भोगेर बाहिर निक्लेको हो। र अर्को गोविन्द आउजी, वर्ष 23, जिल्ला कैलाली गोदावरी नगरपालिका वडा नम्बर 6 लालपुर, बुवाको नाम उजले आउजी र पेसा भारतमा नोकरी मजदुरी, यो चाहिँ हत्या गर्ने काममा सहयोग गरेको। र घटनाको पूर्व तयारीमा के छ भन्दाखेरि निजहरूले पहिला सुरु मृतकलाई सँगै बस पार्क नजिकैको होटलमा आफूसँगै पैसा तिरेर मदिरा सेवन गराए। त्यस पश्चात मादक पदार्थ सेवन गरिसके पश्चात आफ्नै घरमा जाउँ, हाम्रै घरमा जाउँ, त्यहीँ गएर बसौँ भनेर लिएर गएर अटोमा चढाएर जिल्ला कैलाली गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको जङ्गल छेउमा अटो रोक्न लगाई झरेको र सामान्य कुटपिटपछि मृतकको साथमा भएको रकम लिई गएकोमा भोलिपल्ट चिनिने डरले पुनः आई ढुङ्गा लाठी हानी हत्या गरेको भएर आछ। र यसमा हामीले चाहिँ चप्पल बरामद गरेका छौँ, जुत्ता बरामद गरेका छ, रगत लागेको ढुङ्गा, रुमाल, अलिकति पैसा छ 50 र 20 को नोट गएर, र चामल दाल स्याम्पू सहितको प्लास्टिकको झोला छ। र कानुनी प्रावधानमा मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को दफा 177 को उपदफा 2(1) बमोजिम जन्मकैद र सोही ऐनको दफा 186 बमोजिम प्रतिवादीबाट मृतकका निजका हकदारलाई मनासिब क्षतिपूर्तिको व्यवस्था कानुनले गरेको छ।
यो यिनीहरूको सम्बन्ध के रहेछ, कहाँबाट भेट भएको रहेछ?
हत्या गर्नुको खास के छ सर प्रारम्भिक, किन चाहिँ गरे?
हजुर,
मृतकसँग खासै सम्बन्ध भएको देखिँदैन। यिनीहरू एउटै ठाउँका बासिन्दा हुन्। बासिन्दा एउटै ठाउँका भएकोले गर्दाखेरि यिनीहरू चाहिँ भेट भयो। यिनीहरू बाणीमा पनि लगभग लगभग मृतक आएर बाणीमा जहाँ बस्ने हो त्यही ठाउँमा यिनीहरू पनि लगभग गइराख्ने र त्यहीँ भेट भयो। त्यसपछि त्यो मृतकलाई चाहिँ अत्तरियामा हिँडिसकेपछि, अत्तरियामा झरिसकेपछि अत्तरियामा यिनीहरूले सँगै एउटै पसलमा रक्सी खाए। रक्सी खाइसकेपछि अब उसँग पैसा थियो भन्ने चाल पाइसके पश्चात पैसा लुट्ने मनसायले उनीहरूले चाहिँ यिनीहरूलाई एक लाखतिर लगेको।
कति लुट्यो
जस्तो
चिनजान नै नभएको हो योभन्दा
अहिलेसम्म चाहिँ यिनीहरूबाट आएछ 3000 रुपियाँ पैसा।
मृतक कहाँ बस्थ्यो खास गरी?
मृतक बस्ने चाहिँ ऊ त बैतडी नै हो, तर कहिलेकाहीँ चाहिँ आएर चाहिँ बाणीमा बस्ने गरेको रहेछ।
बाढीको आफन्त कहाँ?
आफ्नो त्यहाँ आएर बस्ने गरेको ठाउँ रहेछ उसको, त्यहाँ रेगुलर आएर कहिलेकाहीँ आउँदा त्यहाँ बस्ने रहेछ, बाणीमा बस्ने रहेछ।
भनेपछि यिनीहरू पूर्व परिचित चाहिँ हुन् मृतकसँग।
ए चिनजान नै थिएन।
पूर्व चिन्जान चाहिँ हो।
खास मार्नको कारण चाहिँ यिनीहरूले के भनेको छ सुरुमा चाहिँ?
पैसा नै हो कि
पैसा नै हो कि 3000 हो कि अरू केही पुरानो रेसिपी या केही कारण?
अहिलेसम्मको हिसाबमा पैसै देखिया छ। अब यिनीहरूलाई गेस्ट के छ नि त, यिनीहरूसँग 3000 मात्र नभएर 10-15 हजार 20 हजार रुपियाँ हुनसक्छ भन्ने छ। यो
जस्तो उनीहरूले यिनीहरूलाई उसलाई रक्सीसँगै खुवायो भने अब त्यो दिने थियो, त्यो प्लान पहिला के थियो?
खुवाए
रिसिभ भएर कि त्यही पैसा होला भन्ने हो प्लान?
अहिले त पैसाको मात्रै हो, प्लानिङ त्यस्तो तत्काल प्लानिङ भएको होइन।
बयानमा के भनेको छ यिनीहरूले?
बयान त अब भर्खर पक्राउ परेको, बयान लिनै पाएको छैन। यिनीहरूलाई ल्याउने बित्तिकै म्याद लिइयो, म्याद लिएर अब
पृष्ठभूमि।
एउटाको चाहिँ आपराधिक पृष्ठभूमि आइसीको पहिले चोरी गर्ने, पकेटमार र जबरजस्ती गर्ने उद्योगमा संलग्न भएको
त बस पनि चोरी गरेको
यिनीहरूले
बस पनि चोरी गरेको, बस पनि चोरी गरेको, रेप केसमा पनि छ, मोटरसाइकल चोरी छ लगायतका यस्ता धेरैवटा घटनाहरू छन् अनगिन्ती।
बसै चोरी गर्ने।
यस्तो भनेको पैसाकै लागि विशेष गरी त्यतिखेर यिनीहरूसँग पैसा थिएन, पैसा नभएपछि यिनीहरूले योजना बनिरहेको थिए, कहिले मोटरसाइकल के मोबाइल पनि चार्जरमा कसका छन् भन्दै खोजिरहेका हुन् र अब कोसँग पैसा छ भन्दै भन्ने क्रममा एकजना राम्रो मान्छे फेला पारे। उनले पहिले पनि रक्सी खाइरहेको अवस्था, त्यसपछि वृद्ध पनि अनि ब्याग पनि बोकिरहेको, त्यो भएपछि यिनीहरूले प्लानिङ गरे, एउटा होटेलमा गए, होटेलमा मोमो रक्सी खाछ, आइसकेपछि अब त हामी यसबाट लुट्न सक्छौँ, योसँग कति पैसा छ भन्ने बनाएर जङ्गलको छेउमा झारे अनि त्यहाँ हत्या गरे।
अटोवालाको भूमिका के देखियो?
होइन, अब अटोवाला हामी खोज्छौँ, अटोवालाको भूमिका चाहिँ अब हामी अटोवाला खोज्छौँ। त कस्तो छ अवस्था के छ भन्दाखेरि यिनीहरू प्रोफेसनल लुटेरा चोर, अनि त्यो अवस्थामा यिनीहरूलाई पैसा अलिक धेरै हुनसक्छ यो बुढो मान्छेसँग भन्ने हिसाबले यिनीहरूले ल्याएको।
बयान नलिई सार्वजनिक गरिदिने।
अनि कहाँबाट पक्राउ पऱ्यो अनुसार
सबै उता गोदावरी मालाखेती एरियाबाटै पक्राउ परेका छन्।
यिनीहरूले सडकमा किन फाले यो जङ्गलबाट?
जङ्गलमा
जङ्गल यो हो। यो केसमा चाहिँ के छ भने यिनीहरूले के देखाउन खोजेको हुनसक्छ, एक त त्यो मान्छेलाई त्यो बाटोबाट रातिको बेलामा हिँड्ने गाडीले देख्दैन जेनरली, गाडीले किचेर चाहिँ एक्सिडेन्ट होस्, एक्सिडेन्ट देखियोस् भन्ने हिसाबले फालेको पनि हुनसक्छ, किनभने बिच सडकमा ल्याएको छ, घिसारेर ल्याएर बिच सडकमा राखिएको छ। अनि यिनीहरूले हाइवेसम्म लाने पनि हिम्मत गरेन, किनभने आफू देखिएला भन्ने डर पनि छ।
यिनीहरूले के भन्छन्, के सोधेको छ छैन यो
त्यो विषयमा सोधेको छैन।
यिनीहरूले स्वीकारे कि त्यस्तो
बयान नलिए
स्वीकार छ।
दुई रातसम्म अलिकति अल्परको त भने होला नि, त्यहाँ किन फाल्यो, के गर्यो
ड्राइभर भन्नाले लाइसेन्स नभएका भन्नाले उसमा काम गर्ने,
उनीहरूले भनेकै कुराहरू मैले भन्दैछु। यो
सर लासको बारेमा के भन्नु त नि?
बसमा काम गर्ने चाहिँ
लासको बारेमा त्यहाँसम्म छोड्नु कारण, जङ्गलबाट तान्नु कारण,
त्यो सोधपुछ गर्न पाएको छैन, अब सोधपुछ गरेपछि विस्तृत आउँछ।
यिनी पत्ता कसरी लाग्यो यिनीहरू हो भनेर अनुसन्धानमा?
हामी सुरुमा त हामीले कस्तो भयो भने मृतकको नै आइडेन्टिफाइड भएको छैन। मृतकको आइडेन्टिफाइड नभइसकेपछि पहिलो कुरा त को मृतक हो भन्ने पत्ता लगाउनु जरुरी थियो। हामीले त्यसरी सोधपुछ गर्दै जाँदाखेरि मृतकको आइडेन्टिफिकेसन भइसकेपछि पछि मृतकसँग चाहिँ कहीँ रक्सी खाएको सुराग पायौँ कहीँ। अनि त्यसपछि हामीले चाहिँ कल लोकेसनहरू पनि लिइरहेको छौँ र कहीँबाट चाहिँ यी दुईजना मान्छे चाहिँ बेपत्ता भएको, अनि यिनीहरू चाहिँ घरमा पुग्दाखेरि लुगामा रगत लागेको भन्ने हिसाबका कुराहरू महिलाहरूले कानमा कुरा गर्छन् नि, महिलाहरूले कुरा गर्दै गरेको कुरा हाम्रो नलेजमा आइसकेपछि हामीले खोज्दै जाने क्रममा त्यस पश्चात
बेपत्ता यिनीहरू फरार भएको थियो।
त्यो घटना घटेपछि एक दुई दिन त यिनीहरू लुके नि, मजाले लुके नि।
फरार भयो
एक दुई दिन लुकिसकेपछि अब हामी केही पर्दैन भन्ने भएपछि अनि हामीले अर्को पनि के गर्यौँ भने यो एक्सिडेन्ट हो भन्ने हिसाबले हामीले अफवाह पनि फैलाइदियौँ बाहिर। एक्सिडेन्ट हो भनिसकेपछि अब हामीलाई केही फरक पर्दैन भन्ने हिसाबमा भयो। त्यसरी यिनीहरू फेरि फर्केर आयो। त्यो भएको
सडकमा फाल्नुको उद्देश्य के
होला, त्यस्तै कुराहरू उसमा गरेको छ।
त्यो हुनसक्छ, किनभने हाइवेमा लगेको त खिचिन्थ्यो नै होइन, तर हाइवेमा लान हिम्मत गरेनन्। अनि त्यो ल्याएपछि कुनै गाडी आइहाल्यो भने त्यो बाटोबाट मान्छे त गाडी त हिँडिरहेको रहेछ, त्यो आयो भने किचिहाल्छ अनि एक्सिडेन्ट देखिन्छ भन्ने हिसाबको भन्नु पनि हुनसक्छ। यो अर्को चाहिँ के कारागारबाट बसेर आएको हुनाले त्यस किसिमका मान्छेहरूसँग सङ्गत भएको कारणले यो
यिनीहरूले बिचमा यस्तो अरू घटना त घटेको थियो कि थिएन?
प्राय यो पुन्टु भाट भन्ने मान्छे कारागारमै बस्ने मान्छे हो।
हजुर
फेरि लामो समय योभन्दा अगाडि 2.5 वर्ष पनि बस चोरीमा बसेको छ, त्यसभन्दा पछाडि रेप केसमा छ र प्रायःजसो चोरी लुटपाटमै फसिरहेको मान्छे हो।
बस चोरीमा।
टोटल कति बस्या छ कारागारमा?
योभन्दा अगाडिको रेकर्डहरू हामीहरू आउन बाँकी छ। यसले नामै चेन्ज गरिरहेछ सबै।
हामी माग्दैछौँ, नामै चेन्ज गरेको छ नि उसले, उसको
अहिले मुद्दा चलेको पनि धिरज भाटको नाममा मुद्दा चलेको छ, वास्तविक नाम मेरो पुन्टु हो भन्छ। यसमा पनि अब के हो भन्ने कुरा अझै धेरै ठाउँमा धिरज भाटको नाममा
हामीले नागरिकता खोज्नु छ, अब नागरिकता खोज्नु छ यसको।
यी दुईजनाको सम्बन्ध के रहेछ सर?
मुद्दा चलेको छ।
साला भिना
भिनाजुको।
भाट।
भाट भिनाजु।
कतिले रहेछ?
औ।